लेप्चा विभाजन हुनमा तामाङ।
विमल रोशन के आयो 18मा देखि भने विमल रोशन पौडेल जाने याचिका।
र विशेष गरी विगत 17 र 18 मै सुरु गरिएको यो धरना प्रदर्शनी थियो। त्यो धरना प्रदर्शनी चाहिँ माध्यमिक परीक्षाको कारण केही दिनलाई पोस्टपोन गरिएको थियो र त्यसै अवस्थामा नै भनिएको थियो कि आगामी हामी चाँडै नै यो माध्यमिक परीक्षा सिद्धिएपछि फेरि पनि हाम्रो प्रोग्रामलाई कन्टिन्यू गर्छौँ भनेर। र आजदेखि त्यही कन्टिन्यू प्रोग्रामलाई नै लिएर अगाडि आएको हुँदा र अहिलेसम्म हामीले प्रशासनहरूलाई इन्फर्मेसन दिएका छौँ र जुन चाहिँ रिप्लाई हामीले पाउनु पर्ने त्यो पाएका छैनौँ। र अब केही समय उहाँहरूको इन्फर्मेसन बादमा नै हाम्रो आजको यो प्रदर्शनी धरना अघि बढेर जानेछ।
तपाईँहरूको डिमान्ड के हो? डिमान्ड
तपाईँहरूको विशेष माग चाहिँ के छ यो बस्नुको?
विशेष गरी बितेको समयमा हामीले कुरा राखेको थियौँ, यो विभाजित अवस्था चाहिँ हटोस् र यो एउटै गाँठो भएर बाँच्नुपर्छ हामी लेप्चा जाति भन्ने ध्येय लिएर सुरु गरेका थियौँ। र यतिका दिनसम्म हामीले पर्खिँदा पनि त्यसको कुनै प्रतिफल हामीले पाउन सकेनौँ र आजदेखि यसलाई नै फेरि क्यारी अन गरेर सुरु गरेका छौँ।
एक्चुअलमा विभाजित चाहिँ के विभाजित अलिक स्पष्ट भएन नि, को विभाजित भयो है, अलिक बताइदिनुहोस् न, यो स्पष्ट खुलाइदिनुहोस्।
आज देखिरहनु भएको छ प्रेस मार्फत, न्युज पेपर मार्फत तपाईँहरूले जुन चाहिँ इल्टाले कुन चाहिँ एउटा अवस्थामा बसेर बाँचेको थियो भने बोर्डको माध्यमद्वारा अहिले फ्रस्ट्रेसन विभाजितको अवस्था लिइरहेको छ र यो विभाजित अवस्थाले गर्दा नै आजको यो परिस्थिति सिर्जना भयो।
को को छ तपाईँहरूको विभाजित गर्ने चाहिँ? विभाजित चाहिँ कसले गरिरहेछ?
विभाजित त विशेष गरी त चेयरम्यानको थ्रुबाट भइरहेको छ, तामसाङको ग्रुपले विभाजित गरिरहेको छ। यतिसम्म विभाजित गरिरहेको छ कि प्रत्येक क्यौँ क्यौँमा बस्ती बस्तीको सेजुममा गएर त्यहाँनिर भय र त्रास फैलाउने काम गरिरहेको छ तामसाङले। बितेको 22 तारिकको गिडाब्लिङको मिटिङमा मात्रै भनिएको छ, पूर्व दिनमा निर्वाचित भएर बसेको ठुमुको प्रेसिडेन्ट सेक्रेटरीको घरमा गएर घर घेराउ गर्ने निर्देशन दिँदैछ। अब यो निर्देशनले गाउँ र बस्तीमा त त्रासित र भयभीत भइरहेको छ। अब यसको घोर विरोध पनि हामी गर्दै यस धरना प्रदर्शनी सुरु गरेका छौँ।
कन्टिन्यू हुन्छ तपाईँहरू, निरन्तर हो
हजुर, यो चाहिँ इन्डेफिनेट नै रहन्छ।
यो विषय लिएर तपाईँहरूमा त लेप्चाहरू पहिलादेखि
प्रयास धेरैचोटि गऱ्यौँ, नभएको यो 3-4 महिना अगाडिदेखि यस सुझाउने प्रतिक्रियालाई हामीले अगाडि राखेका हौँ। अब त्यस प्रतिक्रियामा पनि विशेष गरी चेयरम्यानले हाम्रो पक्षको कुरा सुन्न नै नचाहने, यतिसम्म कि हामीले हाम्रो सिनियर सिटिजनका ती पर्सनहरूलाई पनि तिनीसँग वाद विवाद गर्न पठायौँ। उनीहरूलाई पनि अवहेलित गरेर उनीहरूको आदर नगरिकन उनीहरूलाई अफिसबाट निकालेर पठाएको पनि हामीसँग साबुत छ।
तपाईँहरू काम गर्ने नै अफिसबाट निकाल्दैछ।
हजुर, परिस्थिति त्यो छ, जसले चाहिँ उनीहरूको पक्षमा काम गर्दैछ उनीहरूको चाहिँ सेलेरी पाउँदैछ बोर्डबाट, उनीहरूको पक्षमा नरहेको जनहरूको चाहिँ सेलरी पनि काटिदिँदैछ। परिस्थिति हो यो त विभाजितको कुरो भएन र।
तपाईँहरूको अस्तिकै कन्टिन्यू यो धर्ना तल बस्नुभयो।
हजुर,
तपाईँहरूको त्यति बेला एउटा स्लोगान देखि तपाईँहरूको
यस, यो चाहिँ त्यो समयसम्म हामीले कामयाब राखेका थियौँ, तर त्यस दिनदेखि आजसम्म कुनै पहल नदेखिएको कारण आज यो परिस्थिति हामी यहाँ आएर बाहिर निस्केर धरना प्रदर्शनीमा बस्ने बाध्यता।
को कसलाई चाहिँ हटाउनु पर्ने तपाईँहरूको माग
अब त हामी त सिधै जाँदैछौँ, चेयरम्यान हटाउनुपर्छ भन्ने, किनभने तिनी नै हुन् यो सबै षड्यन्त्रको जर नै चेयरम्यान भएको कारणले हामीहरू अब चाहिँ उपरान्त हाम्रो धरना प्रदर्शनी सायद हुनसक्छ, हामीले कुनै अर्को स्टेप पनि लिन सक्छौँ। त्यति बेला पनि हाम्रो डिमान्ड चाहिँ त्यही हुन्छ कि आज सारा लाप्चे लेप्चा जगतको लेप्चाहरू स्वतन्त्र र भयभीत नभइकन जिउनु हो भने चेयरम्यान आफ्नो कुर्सीबाट हटेको हुनुपर्छ। यही हो हाम्रो माग
कति जस्तो छ तपाईँहरूको आज?
छ र
होइन, माइलिङ लेप्चा डेभलपमेन्ट बोर्ड त गभर्मेन्ट अफ वेस्ट बङ्गालको माध्यमबाट, वेलफेयर डिपार्टमेन्टबाट गठन भएको है त।
सुरु गरिरहेको छौँ। यसको प्रतिक्रिया रेस्पोन्स राम्रै छ।
अहिलेसम्म करेस्पोन्डेन्ट भयो? नै, के भन्छ उहाँहरूले चाहिँ अहिले?
वास्तवमा हामीले यो धेरै दिन अगाडि धेरै प्रशासनहरूसँग पनि तालमेल गऱ्यौँ। यो हाम्रो बिचमा यो फुट पैदा भइरहेको छ, यसमाथि तपाईँहरूको पनि के सहयोग र सुझाव चाहिन्छ भनेर भन्दाखेरि यो त जातिभित्रको तिनीहरूको वाद विवाद हो, जातिभित्रै गएर निप्टाउनु पर्छ, टेबलमै यो चाहिँ निप्टिएको हुनुपर्छ भन्ने सुझाव पनि हामीले पायौँ। हामीले त्यो दिनदेखि नै यो चेष्टा प्रचेष्टा पर्याप्त गरेका छौँ। अब जसकोमा हामी जान्छौँ, हामी कुन कहाँ गल्ती छ के छ भनेर सोधी खोजी गर्न मिल्न जाँदाखेरि हाम्रो कुरै सुन्दैनन् भने चाहिँ अब विपरीत हामीले के गर्न सक्छौँ?
यदि ऊ चेयरबाट न।
हाम्रो सायदै आज नै मिडियाको सामुमा भनिहाल्दैनौँ, यो आउने दिनले नै तय गर्नेछ।
यो
योभन्दा अगाडि
यो चाहिँ सोच, तपाईँ यो चाहिँ म चाहिँ के भन्छु भने यो चाहिँ सोचमाथि डिपेन्ड गरेको कुरा हो। आज भन्नु नै हो भने त्यो असल नेतृत्वको कारण नै लेप्चा बोर्डले धेरै डेभलपमेन्ट गरेर गयो, धेरै अरू बोर्डकोहरूको कम्पेरिजनमा भने पनि पर्याप्त ज्ञान भएकै कुरो। यति चरम सीमाको स्ट्यान्डर्ड लिएर अगाडि बढिरहँदा यो वाद विवाद सृष्टिले चाहिँ आज लेप्चा जाति भनिन्थ्यो पहिला, लेप्चा जाति चाहिँ एउटा गाँठो हो भनेर, यो गाँठो चाहिँ आज धेरै जानकारहरूले के पनि भन्दैछ, पहाडको शक्ति नै थियो लेप्चाहरू, पहाडको शक्ति नै थियो एउटा, र यसमा नै विभाजित आउनु चाहिँ हाम्रो लेप्चा जातिमा मात्र होइन, अन्य जात र गोष्ठीमा पनि यो विभाजित चाहिँ उनीहरूले पनि असन्तुष्ट व्यक्त गरेको हामीले सुनेको छौँ, जानेको छौँ।
तपाईँहरूको रिले हो।